म यो उभिएको जग्गा सर्वोच्च अदालतको फैसला अनुसार फेवातालको हुनुपर्ने हो, तर अदालतको फैसला कार्यान्वयन नहुँदा अहिले यो जग्गा व्यक्तिको नाममा दर्ता छ। 2077को पछिल्लो अध्ययन अनुसार तालको 747 कित्तमा 1479 रोपनी 2 आना 3 पैसा 3 दाम जग्गा अझै व्यक्तिको नाममा दर्ता छ। तालको मापदण्डभित्र करिब 300 होटल तथा रेस्टुरेन्ट र सार्वजनिक संरचना बनेका छन्। सरकारले मापदण्डभित्र बनेका संरचना न हटाउन सकेको छ, न नयाँ संरचना बन्नबाट रोक्न सकेको छ।
फेवाताल वरिपरिका जोसँग जेन्युन लाल पूर्जा भएका नागरिकहरू छन् उनीहरूसँग बसेर संवाद चलाउनुपर्छ। एक ठाउँमा बसौँ, अब कसरी हो होइन, फेवाताल जोगाउन तपाईँहरू पनि लाग्नुहोस्, हामी पनि गरौँ अब भनेर वार्ता चलाउन सक्यो भने पनि ठुलो कुरा हुन्छ जस्तो लाग्छ हामीलाई, किनभने अहिलेसम्म त्यसरी सिरियसली कसैले वार्तै गरेको छैन।
सर्वोच्च अदालतले पहिलो पटक 2075 साल वैशाख 16 गते र दोस्रो पटक गत वर्ष असार 4 गते तालको मापदण्ड 65 मिटर कायम गर्न आदेश दिएको थियो। अदालतको आदेश कार्यान्वयन गर्न विक्रम सम्वत 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कास्कीका एमाले नेता पुण्य पौडेलको अध्यक्षतामा तालको चार किल्ला निर्धारण, सीमाङ्कन र नक्साङ्कन समिति गठन गरेको थियो। सो समितिले सरकारलाई बुझाएको प्रतिवेदनका आधारमा नयाँ नक्सा प्रकाशित भइसकेको छ, तर नक्सा अनुसार फेवातालको सीमाभित्र संरचना हटाउने कार्य भने अगाडि बढेको छैन। सर्वोच्चले तोकेको समयसीमा गुज्रिएपछि पोखरा महानगरपालिकाले हालसम्मको प्रगति विवरण पठाएको छ।
जुन पहिला 32 सालपछिका दोषी दर्ताहरू खारेज हुने भनेकै छ, त्यो विषयमा समस्या भएन। तर त्योभन्दा अगाडिका जेन्युन केसहरूमा चाहिँ नि त्यसको मुआब्जा समेतको तथ्याङ्क निकाल्न पर्ने भएको हुनाले र यो त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने भएको हुनाले यो अगाडि बढिरहेको छ, यो रोकिएको छैन।
अदालतले तालको मापदण्ड 65 मिटर तोक्दा अन्यायमा परेको केही जग्गाधनी एवं स्थानीयले गुनासो गर्दै आएका छन्। पुस्तौँदेखि भोगचलन गर्दै आएको र 2031 सालमा बाँध भत्किएपछि दर्ता भएका जग्गालाई अदालतले समान रूपमा हेरेर फैसला गरेको आरोप जग्गाधनीहरूको छ। 22 जना जग्गाधनीले रत्न मन्दिरदेखि हिमागृह बीचको भागमा 30 मिटर मापदण्ड हुनुपर्ने भन्दै अन्तरिम आदेशको माग गर्दै गत वैशाख 23 गते सर्वोच्चमा रिट दर्ता गरेका थिए। तर सर्वोच्च अदालतले यही असार 6 गते अन्तरिम आदेश दिन अस्वीकार गरेको छ।
यसको पृष्ठभूमि, यसको गहिराई, यहाँको के भनेदेखि 10 पुस्तादेखि बसेको बस्ती र यहाँ के भनेदेखि भइरहेका यत्रा के भनेदेखि प्रतिष्ठानहरूलाई ध्वस्त बनाएर मात्रै फेवाताल जोगिन्छ भन्नुभन्दा पनि त्यसलाई पनि न्याय होस् र फेवाताल पनि संरक्षण होस्, अलिकति यसमा पुनरावलोकन हुनुपर्छ भन्ने कुराको माग गरेर हामी सरकारवालाहरूलाई, हामीलाई अहिलेसम्म कुनै सुनवाई नै नभएको अवस्थामा हामी सरकारवाला बनेर मुद्दा हाल्न गएको हो।
सन् 1957को नापीमा 22,000 रोपनीमा फैलिएको फेवाताल अहिले 11,255 रोपनीमा खुम्चिएको छ। फेवातालसँग सम्बन्धित एक दर्जन बढी अध्ययन समितिहरू बने, तर मापदण्ड लगायतका समस्या जिउका त्युँ छन्। मापदण्ड कार्यान्वयनका लागि दूषित जग्गा बदर र निजी जग्गाको मुआब्जा अहिलेको प्रमुख चुनौती हो। यसका लागि सरकारले यहाँका स्थानीय सरकारवाला निकायहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।